सिँचाइको चाहिँ हाम्रो योजनागत रूपमा गइराखेको छ। यसलाई चाहिँ हाम्रो प्रदेश सरकार, केन्द्र सरकारबाट र स्थानीय सरकार, तिनै सरकारबाट ठुला योजना, मझौला र साना सिँचाइ योजनाको रूपमा सञ्चालित छन्। र हाम्रो अर्को कुरा के छ त भन्दा खास गरेर उत्पादकहरूलाई, कृषकहरूलाई हामीले वालिङ नगरपालिकाले सिड मनी दिन्छौँ। उठेकै ट्याक्सबाट हामीले 50,000देखि 2.5 लाखसम्म चाहिँ ब्याज नलाग्ने हेरेर दिन्छौँ। त्यस्तै गरेर हामीसित चाहिँ यो जमानी कोष छ। जमानी कोष बसेर उहाँहरूलाई चाहिँ नगरपालिका जमानी बसेर उहाँहरूलाई बिना धितो लोन पनि उपलब्ध गराउँछौँ 10 लाखसम्म। त्यसपछि उहाँहरूलाई अन्य चाहिँ हाम्रा टेक्निकल सपोर्टहरू, अरू चाहिँ अनुदानहरू हामी उपलब्ध गराउँछौँ। र त्यसपछि सबभन्दा राम्रो पक्ष हामीलाई के छ त भन्दा उहाँहरूले उत्पादन गरिसकेपछि त्यसको बजारीकरणको ग्यारेन्टी चाहिँ नगरपालिकाले लिन्छौँ। हामीले चाहिँ वालिङ नगरपालिकाले नै एउटा वालिङ प्रोडक्ट होल्डिङ कोअपरेटिभ भनेर खडा गरेका छौँ। त्यसको 11 करोड पुँजी छ, 10 करोड कृषकहरूकै पुँजी छ, 1 करोड चाहिँ नगरपालिकाले दिएको छ। 11 करोड पुँजीले उहाँहरूले चाहिँ हरेक, हामीसित 14वटा वार्ड छन्, 14वटै वार्डमा सङ्कलन केन्द्र छ। त्यो सङ्कलन केन्द्रमा कृषकको स्पटबाट, कृषकलाई दुईटा छ, एउटा उहाँहरू स्वतन्त्र हुनुहुन्छ, म आफै बेच्छु भन्न पाउनुहुन्छ, म बेच्दिनँ अथवा मेरो बिकेन भने त्यो 100% खरिद गर्नुपर्ने ग्यारेन्टी चाहिँ त्यो संस्थाको छ। त्यो संस्थालाई नगरपालिकाले नियन्त्रण गरेको छ र त्यसले ल्याउँछ र बजारीकरणको काम चाहिँ त्यसले गर्छ। त्यसो हुनाले कुनै पनि कृषकले हाम्रो सामान बिकेन भन्न चाहिँ पाउनुहुन्न र यदि कसै कुनै कृषकले चाहिँ कम्प्लेन गर्नुभयो भने हामीले त्यो सहकारीलाई चाहिँ कारवाही गर्छौँ।